बाटो तिमी आउनु त्यही बाटो अरू आउनु साटो।
हाम्रो अलंकार म्युजिक एकाडेमीमा हाम्रो डि.बि.आर.टिःभी पाल्नु भएको छ। उहाँलाई सर्वप्रथम म आफ्नो मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संसारमा र आजको साझ रमाइलो भेटघाट, तस्बिर बस्यो मनमा हाम्रो नभुल्ने जीवनमा। जानेछ बतास भने सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास यसरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। गाउँलेको बोलीले मोहनी लाग्ला गाउँलेको बोलीले।
ईस्टर्न सिङ्गिङ सुपर स्टार सिजन 1 यो पहिलो पटकको हो, त्यही भएर यो सिजन 1 हो। त्यो हामी आयोजना गर्दैछौँ।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जोगले भुलेको हाम्रो कहानी।
ईस्टर्न सिङ्गिङ सुपर स्टार सिजन 1 यो पहिलो पटकको हो, त्यही भएर यो सिजन 1 हो। त्यो हामी आयोजना गर्दैछौँ।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जोगले भुलेको हाम्रो कहानी।
ईस्टर्न सिङ्गिङ सुपर स्टार सिजन 1 यो पहिलो पटकको हो, त्यही भएर यो सिजन 1 हो। त्यो हामी आयोजना गर्दैछौँ।
वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जोगले भुलेको हाम्रो कहानी।
र
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरामा रहेर सहजै हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै आएका थियौँ भने आज हामी एउटा फरक विषयवस्तु लिएर आएका छौँ। गीत सङ्गीत क्षेत्रलाई पनि समेट्ने प्रयत्नका साथ आज हामी गीत सङ्गीतको केही विषयवस्तु लिएर आएका छौँ भने केही समय यहाँलाई मनोरञ्जन दिलाउने प्रयास र प्रयत्न गर्नेछौँ। तपाईँ कहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँ बसेर पक्कै पनि पूर्वाञ्चल डि.बि.आर.टिभी सहजै हेर्नुहुन्छ भन्ने लागेको छ। र पूर्वाञ्चल डि.बि.आर.टिभी धेरै दर्शक, धेरै मानिसले, तपाईँहरू धेरै दर्शक महानुभावले हेरिदिनु भएको छ, त्यसैले त सब्सक्राइब गरिदिनु भएको छ र हामीसँग जोडिनु भएको छ। पूर्वाञ्चल डि.बि.आर.टिभीको हाम्रो च्यानलको सदस्य मेम्बर बन्नुभएको छ र धेरै माया गर्नुभएको छ। र पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईँले यस च्यानललाई आफ्नै च्यानल ठानेर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको विषयवस्तुतर्फ यहाँलाई म लिएर जाँदैछु। गीत सङ्गीत एउटा राष्ट्रको गहना हो। गीत सङ्गीतमा लागेका कलाकार राष्ट्रको गहना हो। यहाँलाई थाहा छ, देश विदेशमा हाम्रा कलाकार दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ, त्यहाँबाट रेमिटेन्सहरू भित्राउनुहुन्छ। दुःख पर्दा गीत सङ्गीत, सुखमा पनि गीत सङ्गीत, विभिन्न समयमा गीत सङ्गीत, एक्लोपन हुन्छ गीत सङ्गीतमा बोलिन्छौँ र हाँसी खुसी रमाइलो गर्छौँ, परिवारसँग हुन्छौँ, त्यतिखेर पनि गीत सङ्गीतले तपाईँ हामी इन्टरटेनमेन्ट, इन्जोय, रमाइलो मनोरञ्जन गर्ने गर्छौँ। र गीत सङ्गीत विकासको एउटा इट्टा हो। गीत सङ्गीतले मुलुक बनाउनुमा एउटा इट्टाको काम गर्छ, विकासै काममा टेवा पुर्याउँछ, यो दुविधा छैन, यहाँलाई थाहा छ। र गीत सङ्गीतबाट धेरै मानिसको जीविकोपार्जन मात्रै भएको छैन, भाग्य रेखा मात्रै कोरिएको छैन, उहाँहरूको भविष्य पनि बनेको छ। आज सामाजिक सञ्जालमा र हामी जस्ता मिडियाकर्मीले लुकेर बसेका, ओझेलमा परेका प्रतिभाहरूलाई मिडियामा ल्याइदिँदा रातारात यो भाइरल भन्ने शब्द नभनौँ, उहाँहरू हिट हुने गर्नुभएको छ र साना बालबालिका कलाकार गायक गायिका बन्नुभएको छ। आज देश विदेशमा चिनिनु भएको छ र उहाँले सानैमा आफ्नो भविष्य बनाउनु भएको छ भन्दा फरक नपर्ला। आज हामी धरानको एउटा म्युजिक सेन्टर, एउटा म्युजिक विद्यालय एकाडेमीको बारेमा कुराकानी गर्दैछौँ। त्यो रहेको छ अलंकार म्युजिक एकेडेमी। यो चाहिँ सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वार्ड नम्बर 9 मा रहेको छ र यो म्युजिक सेन्टर लामो समयदेखि सञ्चालन हुँदै आएको थियो। अहिले अलंकार म्युजिक सेन्टर भनेर यहाँहरू धेरै झुक्किनु भएको हुनसक्छ। योभन्दा अगाडि यसको नाम सुर साँझ भन्ने राखिएको थियो र त्यो साँझ स्थापित भएर यस एकाडेमीबाट धेरै भाइ बहिनीहरू, धेरै विद्यार्थीहरूले शिक्षा सिकेर उहाँहरूले आफ्नो करियर बनाइसक्नु भएको छ। एउटा उदाहरण दिउँ, यहाँले सुन्नुभएको स्वर हो दीपक लिम्बू। दीपक लिम्बू पनि यही साँझबाट क्लास लिएर सिकेर आज उहाँ एउटा राष्ट्रिय लेभलको राष्ट्रिय स्तरीय कलाकार बन्नुभएको छ। दीपक लिम्बूलाई नचिन्ने सायद कमै होला। त्यसैले अलंकार म्युजिक एकेडेमी यो सेन्टरले यही 2081 भित्रै एउटा राम्रो म्युजिक, एउटा राम्रो प्रोग्राम गर्ने भएको छ। यो चाहिँ देश विदेशमा अथवा मुलुकको नेपालको कुना कन्दरामा दूर दराजमा रहेका, ओझेलमा परेका, छायामा परेका, आफ्नो स्वर भएर कला भएर पनि प्लेटफर्म नपाएकाहरूको लागि एउटा अवसरको रूपमा एउटा यो कार्यक्रम आयोजना गर्नुहुँदैछ। आयोजना सुरु भइसकेको छ र अहिले अनलाइन सिस्टम, अनलाइनबाट आफ्नो जुन नाम दर्ता गर्ने काम धमाधम भइरहेको छ। यसको विस्तृत जानकारी दिनको लागि अलंकार म्युजिक एकाडेमीले प्रेस मिट यानि पत्रकार सम्मेलन पनि गर्नुभएको छ। यसको संस्थापक र सञ्चालक लामो समयदेखि म्युजिक क्षेत्रमा लगनशील विनोद प्रियदर्शी राई हुनुहुन्छ। सायद उहाँलाई पनि नचिन्ने मान्छे कमै होला। र सुरसाँझ संस्था स्थापना गर्नुभयो, त्यस पछाडि त्यसलाई मोडिफाई गरेर त्यसलाई अर्को एउटा संस्था अथवा दर्तामा के हुन सक्यो, त्यो जस्तै दर्ता यो नेपाल सरकारको विधि विधान अनुसार नै सञ्चालन भएको संस्था हो। त्यतिखेर दर्ता गर्ने क्रममा चाहिँ अलंकार म्युजिक एकेडेमी भनेर उहाँले सञ्चालन गर्नुभएको छ। र यो कार्यक्रम हामीले यति बोलेको मात्रै होइन, आज हामीले यस विद्यालयमा, यस म्युजिक एकाडेमीमा कस्ता कस्ता भाइहरू उत्पादन भए, उहाँहरूको स्वर कस्तो कस्तो छ त्यो पनि हामी यस पछाडिको कार्यक्रममा जोड्नेछौँ। उहाँहरूको एकल, त्यसै गरी ग्रुपिङ सिङ्गिङ त्यो सङलाई पनि यहाँहरूसम्म रूपमा तार्नेछौँ। उहाँहरूले गाउनुभएको छ, यहाँहरूलाई एकैछिन पक्कै पनि उहाँहरूले मनोरञ्जन दिलाउनु हुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। त्योभन्दा अगाडि अलंकार म्युजिक एकाडेमीका संस्थापक विनोद प्रियदर्शी राईसँगको केही कुराकानी हामी जोड्नेछौँ। त्यस पछाडि यस एकाडेमीमा उत्पादन भएका, यस एकाडेमीमा क्लास लिएर सिकेर अहिले फिल्डमा जान सक्ने भएका भाइहरूको केही गीतहरू यहाँहरूलाई हामी सुनाउनेछौँ। अब लागौँ विनोद प्रियदर्शी राईको यो भनाइतर्फ र त्यस पछाडि भाइहरूको गीत।
नमस्कार, म विनोद प्रियदर्शी राई, अलंकार म्युजिक एकाडेमीको संस्थापक र म म्युजिक टिचर पनि हो। हाम्रो पत्रकार सम्मेलन भएको छ। यो भनेको कस्तो भने हामीले यो अलंकार म्युजिक एकाडेमीबाट हामीले आयोजना एउटा गायन प्रतिभा खोजी ईस्टर्न सिंगिङ सुपर स्टार हामीले आयोजना गर्दैछौँ अथवा सुरु गरेका छौँ। त्यसकै आज प्रेस मिट थियो र यो प्रेस मिट सके पश्चात हामीले हाम्रो पूर्वाञ्चल डि.बि.आर.टिभी सँग केही अन्तरङ्ग कुराकानी गर्ने मौका पनि पायौँ। र यो सन्दर्भमा म के भन्न चाहन्छु भने आज हाम्रो अलंकार म्युजिक एकाडेमीमा डि.बि.आर.टिभी यहाँ पाल्नु भएको छ। उहाँलाई सर्वप्रथम म आफ्नो मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको विषयमा कुरा गर्दा निष्पक्ष एउटा स्वच्छ भावना बोकेको यो एउटा सिङ्गिङ आइडल जसको नाम हामीले ईस्टर्न सिंगिङ सुपर स्टार सिजन 1, यो पहिलो पटकको हो, त्यही भएर यो सिजन 1 हो, त्यो हामी आयोजना गर्दैछौँ। र यो कार्यक्रम एकदम बृहत रूपमा हाम्रो हुनेछ। र यो कार्यक्रममा हामीले पुरस्कारहरू पनि अलिकति हामीले राम्रै राखेका छौँ। हामीले यो कार्यक्रम अन्तर्गत प्रथम हुनेलाई नगद रु 3 लाख, एउटा गीत रेकर्डिङ, ट्रफी र प्रमाणपत्र, त्यस्तै दोस्रो हुनेलाई नगद रु 1.5 लाख, एउटा नयाँ गीत रेकर्ड, ट्रफी र प्रमाणपत्र, त्यस्तै तेस्रो हुनेलाई नगद रु 50,000, एउटा गीत रेकर्डिङ, ट्रफी र प्रमाणपत्र दिने व्यवस्थापन मिलाएका छौँ। र यहाँहरूमा पनि त्यो कला छ, गला छ भने यहाँहरूले हाम्रो अहिले डिजिटल अडिसन खुल्ला छ। यहाँहरूले हाम्रो वाट्सएप नम्बरमा हामीलाई सम्पर्क गरेर यहाँले गीत गाएर भिडियो पठाएर यहाँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि हामी तलको लिङ्कमा हामीले वाट्सएप नम्बर दिनेछौँ। त्यो नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो वाट्सएप नम्बर यस प्रकार रहेको छ, 9804096329। साथै हाम्रो official YouTube channel Eastern Singing Super Star पनि छ। Facebook page Eastern Singing Super Star season 1 भन्ने पेज पनि छ। त्यहाँबाट पनि तपाईँहरूले अझ अन्य जानकारीहरू प्राप्त गर्नु सक्नुहुनेछ। डि.बि.आर.टिभीले हाम्रो भाइ बहिनीहरूलाई पनि यसो एउटा गाउने उहाँको टिभी मार्फत आफ्नो प्रतिभा देखाउने एउटा अवसर दिनुभएको छ। उहाँहरूको गीत के छ, कस्तो लाग्यो उहाँहरूलाई। उहाँ हुन त अहिले अब यो स्कुल हो, म्युजिक स्कुल, यसमा विभिन्न किसिमको विद्यार्थीहरू हुन्छ, राम्रो गाउने, नराम्रो गाउने, सिक्ने क्रम छ। अहिले कस्तो के गाएको छ यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ सङ्गीत सिक्नमा, सङ्गीत सिक्ने चाहना छ भने हाम्रो यो विद्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ सिक्नका लागि। विद्यालयको ठेगाना हाम्रो धरान 9, सिद्धिविनायक पथ धरान 9 मा अवस्थित छ यो। अथवा हाम्रो युट्युब च्यानलमा पनि हामी छौँ। साथसाथै हाम्रो फेसबुक पेज पनि अलंकार म्युजिक एकेडेमी भनेर सर्च गर्नु सक्नुहुनेछ। त्यहाँबाट पनि हाम्रो नम्बर, ठेगाना सबै यहाँबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब यहाँहरूलाई हाम्रो यस विद्यालयका विद्यार्थीहरूतर्फ लैजान चाहन्छु। धन्यवाद।
हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी एकदमै नेपालको पुरानो र चर्चित गीत मोहनी लाग्ला है प्रस्तुत गर्न लागिरहेका छौँ, कभर गर्न लागिरहेका छौँ र साथमा म अरुण बराइली, साथ हाम्रो प्रेम साम्पाङ राईज्यू र हाम्रो अनिल खातीज्यू हुनुहुन्छ साथमा। के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। र आज हामीले चाहिँ यो हाम्रो कलालाई हाम्रो पूर्वाञ्चल डि.बि.आर.टिभीद्वारा प्रस्फुटन गर्ने मौका पायौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दिलबहादुर राईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो दाईहरूको पनि परिचय आफू आफूले दिन।
हेलो दर्शक नमस्ते, मेरो नाम चाहिँ प्रेम साम्पाङ राई अनि अहिले चाहिँ म अलंकार म्युजिक एकाडेमीमा सङ्गीत सिकिरहेको छु।
हामी तिनैजना।
अनि हामी चाहिँ अहिले मोहनी लाग्ला है भन्ने गीतलाई हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। के कसो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला है त।
ल दाइ पनि।
नमस्ते, म चाहिँ अनिल खाती, म पनि हाम्रो अलंकार म्युजिक एकाडेमीको विद्यार्थी। के कस्तो हुन्छ सुनिदिनु होला, हामी कोसिस गर्छौँ।
मोहनी लाग्ला है गाउँलेको बोलीले, मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, क्यालकटा नगर अल्झिला मगर, बिर्सनलाई सम्झनाको गीतले, बिर्सनलाई सम्झनाको गीतले, मोहनी लाग्ला है गाउँलेको बोलीले। कुन संजोग होला, कुन दैव होला, भेट भयो बगारा। कुन गाउँ होला, कुन ठाउँ होला, बस्ने कुन सहर, कुन संजोग होला, कुन दैव होला, भेट भयो बगारा। झलमल होला, जुन ठाउँ होला, काठमाडौँ सहर। मोहनी लाग्ला है बोलीले, यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशै बाल्न सजिलो होला, मन बाँध्न गाह्रो छ। यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ। मोहनी लाग्ला है गाउँलेको बोलीले, सम्झना रहला आजको साँझ, रमाइलो भेटघाट, मनको कुरा नलुकाइ भन, नै भन्छन् हाम्रो साथ। सम्झना रहला आजको साँझ, रमाइलो भेटघाट,
कलकत्ता नगर अल्झिला बागर बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। मोहनी लाग्ला है गाउँलेको बोलीले।
Thank you.
Thank you. हाँसखेल गर्दै आएको माया हो भुले कि दुई दिन नहेर्दा चटपटी मन भयो तिमीलाई नदेख्दा। रुमाल सुकाइदेऊ मायाको त्यो गाँठो मनले फुकाइदेऊ, मायाको त्यो गाँठो मनले फुकाइदेऊ। फुलै फुलको जस्तो जोबन कस्तो फुल्छ र मनले भन्छ नि, मनले भन्छ नि। ए रुमाल सुकाइदेऊ मायाको त्यो गाँठो मनले फुकाइदेऊ, मायाको त्यो गाँठो मनले फुकाइदेऊ। आहा ला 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 ओ आहा ला ला ला। अगनै भरि हिउँनै झरे अरू फुल है टिपेर तिरै मेघैमा भरि पैसामा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सम्झिदेऊ यो जोबन हामीलाई, सम्झिदेऊ सम्झिदेऊ यो जोबन हामीलाई। सुसाइदिन्छन् तिम्रै सरगमहरूमा खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा। जानकी यादमा सम्झी बसे है, जानकी यादमा सम्झी बसे है। जीवन यो जीवन मै आउला बादल यो रमाइलो गाउँमा, यो रमाइलो गाउँमा। आँगनै भरि हिउँनै झरे अरू फुल है टिपेर तिरै म भरि पैसामा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सम्झिदेऊ यो जोबन हामीलाई, सम्झिदेऊ सम्झिदेऊ यो जोबन हामीलाई।
ओ ला ला ला।
जीवनको बिताउँ हाँसेर, चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदा, छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदा, बसेर रुँदा। सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा त्यो झरे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा त्यो झरे। हिजोको बाला आजको यौवन भोलि त लुछ रे, हो भोलि त लुछ रे। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
धन्यवाद। फेरि पनि सबैजनालाई नमस्ते। अहिलेसम्मको गीत हजुरहरूलाई कस्तो लाग्यो? आशा छ मन पराइदिनु भयो। र अबको क्रममा चाहिँ हामी आदरणीय सङ्गीतकार तथा गायक गोपाल योन्जनज्यूको बनेको छ पहाडले यो छाती मेरो भन्ने गीत प्रस्तुत गर्न लागिरहेका छौँ। के कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला है त। साथै like, comment, share and subscribe.
बनेको छ पहराले यो छाती मेरो, बनेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने म
नेपालको छोरो म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो यो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हात पाउ झरी जान होला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ चरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जोगले भुलेको हाम्रो कहानी, वीरताको चिनो। नमस्ते एभ्रिवान, फेरि पनि हामी एउटा मिठो आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको वीरताको चिनो भन्ने गीत प्रस्तुत गर्न लागिरहेका छौँ। साथमा हाम्रो गिटारिस्ट हुनुहुन्छ प्रेम साम्पाङ राईज्यू र हाम्रो ढोलकमा हुनुहुन्छ कुमार मगरज्यू र म स्वयं गीत गाउनेमा हामी तिनैजनाले चाहिँ यो गीतलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ। के कस्तो लाग्छ हजुरहरूलाई? लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जोगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जोगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान। गर्भमै सिक्यौ खुकुरी चलाउन, पर्दैन सिक्न बारुद खेलाउन, नेपाली हौ तिमी संसार जित्ने, पर्दैन वनको काँडालाई तिखार्न, अब खुकुरीसित कलम यो दिन्छु तिमीलाई मेरो निशानी, वीरताको चिनो वीरको सन्तान, शहीदको रगत लाहुरेको निशानी अब तिम्रो हातले लेख्नु छ, जुगले भुलेको हाम्रो कहानी, वीरताको चिनो वीरको सन्तान। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म भरत परियार, अलंकार म्युजिक एकाडेमीको स्टुडेन्ट हो। आज चाहिँ म आदरणीय भक्तराज आचार्यज्यूको गीत गाउनु गइरहेको छु। मेरो स्वर कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दछु। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म। सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म। सबै बेहोसी नसा पिएर। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। आँसुका थोपा मोती बनेर उदास मनको कथा बनेछ, उदास मनको कथा बनेछ। सबै बेहोसी नसा पिएर। Thank you.
सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। मेरो प्यास हौ तिमी, मेरो आश हौ तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी, आहा प्रकाश हो तिमी। भमरा झैँ डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छाडी छातीमा पो लेख्यो। कस्तो गाढा प्रेम रङ्ग मेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेट्दा पो चाल पाए। Thank you. हजुरहरूलाई हाम्रो आदरणीय सुजन चापागाईज्यूको गीत सुनाउन गइरहेको छु र आज चाहिँ पूूर्वाञ्चल डि.बि.आर.टिःभीद्वारा मेरो गलालाई चाहिँ प्रस्तुत गर्ने मौका पाएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दिलबहादुर राईज्यूलाई र साथै हाम्रो गुरुलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, मलाई यतिको गाउने काबिल बनाइदिनु भयो।
ओरालीको बाटो तिमी आउनु त्यही बाटो अरू आउनु साटो, अरू आउनु साटोरी म अरू आउनु साटो। सुर्ता हो कि माया हो ज्यान जुरो जुरो हो। Thank you.